संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारको गठनलाई कोशेढुंगा मानिएको थियो, तर प्रदेश सरकारको एक वर्षीय अभ्यासका क्रममा एकअर्काप्रति गुनासोमै धेरै समय बित्यो। प्रदेशका कार्यकारीको प्रभावकारितामै संघीयताको भविष्य निर्भर रहनेतर्फ भने केन्द्र र प्रदेश दुवै तहका सरकारको ध्यान पुगेको देखिँदैन।
साथै प्रदेशका कार्यकारीले सङ्घको अनुदार व्यवहार र समन्वयकारी भूमिकाको अभावले प्रभावकारी काम गर्न नसकेको भनेका छन्। संविधानले सुनिश्चित गरेको अधिकार पनि केन्द्रको कन्जुसाइले प्रयोग गर्न नसकेको, प्रदेशलाई बलियो बनाउने कानुन निर्माणमा केन्द्र नै बाधक बनेको, दैनिक प्रशासन सञ्चालन र भइपरि आउने समस्या समाधानका लागि समेत केन्द्रको निर्देशन पर्खिनुपर्ने अवस्था रहेको प्रदेशको मुख्य गुनासो छ।
संविधानको व्याख्या गर्ने र कानुन निर्माण गर्दाखेरि कुन अधिकार कुन ठाउँमा केन्द्रित गर्ने भन्ने विषयमा सङ्घले चाहन्छ अलिक बढी सङ्घतिरै केन्द्रित गरौँ भन्ने, प्रदेशले चाहन्छ अलिक बढी प्रदेशतिरै आइदिए हुन्थ्यो भन्ने, स्थानीयले तहले चाहन्छ आफ्नैतिर आइदियोस् भन्ने, यो बिचको द्वन्द्वभन्दा पनि यो बहस हो। यो बहस सही निष्कर्षमा गएर टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
कहाँ कहाँ के के मिलिरहेको छैन, कहाँ कहाँ अकर्मण्यता छ, कहाँनिर ढिला भइरहेछ, त्यो ढिला र अकर्मण्यतालाई छिटोभन्दा छिटो केन्द्रीय सरकारले फुकाउनुपर्छ र हाम्रा अधिकारहरूलाई प्रदेश सरकारले नलिने हो भने फेरि यो सङ्घीयताको जुन अर्थ र महत्त्वका साथ हामी सङ्घीयता कार्यान्वयनमा अगाडि बढेका हौँ, यो कार्यान्वयनको स्पिरिटमा अगाडि जान गाह्रो हुन्छ। प्रदेश लोकसेवा आयोग सम्बन्धीको ऐन, कर्मचारी निजामती कर्मचारी ऐन, यी अति आवश्यक ऐनहरू हुन्। यसका निम्ति हामी प्रदेश सरकारले चाहेर पनि गराउन सक्दैनौँ। केन्द्रीय सरकारले नगराइकन, बाटो नदिइकन हामीले गराउन नसक्ने भावनाले यी यस्तै एकदम आधारभूत कानुनहरू पनि हाम्रो लागि बाधक बनेका छन् काम गर्नका निम्ति।
अहिलेसम्म आफ्ना मागको सुनवाई नहुनुले कतै प्रदेशको संरचना नै निष्प्रभावी बनाउन खोजिएको त होइन भन्ने संशय पनि रहेको पाइन्छ।
तिनवटै सरकारले आफ्ना आफ्ना संवैधानिक अधिकारहरू कार्यान्वयन गर्ने कुरा हो, त्यो नै सङ्घीयता हो कि। त्यसो हुँदा हामीले अब प्रदेश सरकारले प्रदेश प्रहरी त बनाउनु पाउनु पर्यो नि, प्रदेश प्रहरी ऐन बनाउनु पर्यो, प्रदेश प्रहरी बनाउनु पाउनु पर्यो। अब त्यो जिल्लाका सिडिओहरू उसले चलाइदिनु पर्ने होइन, हामीले प्रदेश प्रहरी बनाउने आफ्नो केही पनि संरचना गराउन नपाउँदाखेरि सरकार हुनुमा, राज्य हुनुमा त सुरक्षा त अनिवार्य चिज हो नि।
सङ्घीय सरकारले अहिले प्रहरी ऐन बनाउने सन्दर्भमा, प्रहरी निर्माण र परिचालनको सन्दर्भमा चाहिँ अलिक बढी केन्द्रतिरै अधिकार राख्न खोजेको जस्तो देखिन्छ। त्यो संवैधानिक हिसाबले पनि ठिक छैन भन्ने हाम्रो भनाइ हो र हामी संवैधानिक हिसाबले प्रदेश सरकारले प्रहरी गठन गर्ने र प्रहरी परिचालन गर्ने अधिकार राख्छ। त्यो बिचको सामान्य बहस हो, द्वन्द्व चाहिँ धेरै ठुलो होइन।
एक वर्षमा सातवटै प्रदेश सरकारले भौतिक पूर्वाधार व्यवस्थापन र केही कानुन निर्माण बाहेक बेग्लै अस्तित्व जनाउने काम देखाउन सकेका छैनन्। सङ्घीय सरकारले प्रदेश लोकसेवा, कर्मचारी व्यवस्थापन र सार्वजनिक खरिद जस्ता अत्यावश्यक ऐन नबनाइदिएकाले पनि प्रदेशको भूमिका सङ्कुचित देखिएको छ। त्यसैले प्रदेशमा निर्वाचित सरकारले जनताका सानातिना काम पनि गर्न नसक्ने अवस्था छ। यो अवस्था अन्त्य नहुने हो भने संघीयता कार्यान्वयन थप जटिल बन्नेछ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखिया र सुर्खेत सहकर्मी कमल पन्तका साथ दशरथ राई, काठमाडौँ।